पहिलो घरै हो भने यही हो कि? छतमाथि बसेर पो हेरिरहेको अरे। तपाईँ हो भन्छ, ठिक छ। अनि डेलिभरी गर्न आउनु परेन त। यस्तो बाटो देख्न सक्नुहुन्छ, खप्पिक्स छ बाटो, खप्पिक्स।
हजुर?
फिर्ता चाहिन्छ?
होइन, हुन्छ, तपाईँ
ल के हो भाइ, तिम्रो काम भनेको डेलिभरी गर्ने होइन? बाटो कस्तो छ, बाटो यस्तो छ, आम्मा यस्तो बाटो पनि हिँड्नु पर्ने जिन्दगीमा। काठमाडौँ त ऊ तल छ, यसको यो डाँडा डाँडा जङ्गल जङ्गल खोल्सा खोल्सा हिँड्नु परेछ आज यार। पहिलो घरै हो भने यही हो कि कुन चाहिँ हो? धुलो छ यस्तो। ए, छतमाथि बसेर पो हेरिरहेको रहेछ। तपाईँ हो भन्छ छतमाथिबाट पो। यस।
720 है।
1 2 3 4 5 6 7, ठिक छ। बाटो is a very dangerous. यस्तो यस्तो ठाउँमा पनि मान्छे बस्न छोड्दैनन्। अनि डेलिभरी गर्न आउनु परेन त। यस्तो बाटो यस्तो देख्न सक्नुहुन्छ बाफ। यो त पुरा खोटाङतिर ओखलढुङ्गातिर हिँडेको जस्तो फिल भइरहेछ मलाई। खोटाङतिर ओखलढुङ्गातिर पो हुन्छ त यस्तो बाटो त। गाउँ यसरी तलतिर हुन्छ, रोडदेखि तलतिर डाँडा डाँडा हिँड्नुपर्छ। बाफ्रे, यस्तो बाटो पनि हिँड्ने यार आज। ऊ त्यो तलको चाहिँ माकलबारी एरिया, दक्षिण ढोका एरिया, गोकर्णको जङ्गल। अनि म चाहिँ जगटोलको डाँडामा हिँडिरहेको छु। बाटो देख्न सक्नुहुन्छ, खप्पिक्स छ बाटो, खप्पिक्स। आम्मा, Yes, that's it.
A few moments later.
कहाँ छ बे यो क्राउन डेन्टल? कहाँ हो, कहाँ हो यार? ए यो सबै हो। यहाँ रहेछ। म चाहिँ उता उता खोजी हिँड्छु नि।
ठिकै छ।
जुत्ता राख्ने राख।
त्यस्तो क्यास हुन्छ होला नि है?
हुन्छ, क्यास अनलाइन जे भए नि हुन्छ।
हजुर?
क्यास अनलाइन जे भए नि हुन्छ। फिर्ता चाहिन्छ?
हजुर?
फिर्ता चाहिन्छ?
होइन, हुन्छ, तपाईँ राख्नु। म त यो गर्नुभएको होला, प्याकिङ होला भनेको। हुन्छ, thank you so much.
ए ल हस्। के तपाईँ हो? ए लगिदिनु ल। त्यही हो नि, रत्नेश्वर नै हो नि है।
उहाँ पनि बिरामी हुँदो रहेछ।
बिरामी भएर हस्पिटलमा।
हामी पनि हेर्नु न यस्तो झोला बोकेर कहाँ वार्ड खोजी हिँड्नु त नि।
त्यो त्यो ल।
ल नरिसाउनु है, ल ल्याङ गर्छ होला। के हो भाइ तिम्रो काम भनेको डेलिभरी गर्ने होइन, तिमीहरू राइडर डेलिभरी राइडर भनेको डेलिभरी गर्ने काम तिमीहरूको होइन। अनि हामी कस्टमरले भनेको ठाउँमा, भनेको लोकेसनमा, भनेको ठाउँमा, बोलाएको ठाउँमा त आउनु पर्ने तिमीहरूको कर्तव्य होइन। हँ, तिमीहरूको काम होइन, जब होइन यो। के हो इन्कार गर्ने, रिसाउने, रिस उठाउने भनेर झमेला गर्छ जस्तो लागेको थियो, तर मान्छे सोझै रहेछ, केही पनि भनेन, बुझ्ने रहेछ मान्छे होइन। कोही कोही मान्छे बुझ्ने पनि हुन्छन्, बुझ्न पनि पर्छ क्या होइन। ठिक छ, मैले पनि अब डेलिभरी गर्न आएँ होइन। अब उहाँ कस्टमर पनि बिरामी भएर हस्पिटलमा लेटाङ्स हानिरहेको रहेछ, के गर्ने त नि, अब वार्डमा बोलाउँछ। अब हाम्रो पनि अब हेर्नु न यस्तो छ बिजोग, बाइक कता पार्किङ गर्नु, उहाँ ट्राफिकले कराउँछ, सिक्युरिटीले कराउँछ, यत्रो झोलामा यत्रो लोड यत्रो भारी बोकेर अनि हस्पिटलभित्रभित्र कता अब वार्ड खोजेर हिँड्नु त अनि गाह्रै हुन्छ नि त यहाँ हामीलाई नि हस्पिटलभित्र। अब गेटसम्म आइदिएदेखि हुन्थ्यो भने मलाई नि के थाहा त ऊ बिरामी, अब अघि फोन गर्दा भनेको थिएन म बिरामी हो भनेर होइन। ल हस्पिटलमा बोलाउनु भयो, ल होला नि त नि भनेर अब आइयो, बिरामी छु भनेन, बिरामी भएको भएदेखि त नबोलाउनु पर्ने भन्ठान्यो नि होइन। अब बिरामी रहेछ, अब गेटमा बोलाएको, अब ऊ पनि गेटमा आउनु नसक्ने, हामी भित्र जानु नमिल्ने। अब झोला छोडेर पार्किङमा छोडेर जाउँ भने एउटा सामान 5 रुपियाँ हरायो भने तिर्नुपर्छ। ऊ अब अस्ति हेर डेलिभरी गर्दा गर्दै अब एमबी सकियो, अब त्यतिकै छोडेर आउनु पनि भएन। अब 50 रुपियाँ हालेर कलेक्सनबाट 50 रुपियाँ रिचार्ज हालेर फोन गरेको, अब हिसाबमा 50 रुपियाँ कमायो, त्यो 50 रुपियाँ पनि मैले तिर्नुपर्ने रहेछ। त्यही अफिसको काममा ब्यालेन्स हालेर खर्च गर्दै खर्च भएको छ, अब आफूले तिर्नुपर्ने रहेछ। यस्तो नै हुन्छ, अब नियमै यस्तो छ यार यो अफिसमा, अब के गर्नु त। अब यहाँ झ्याम कि झ्याम होइन, गाह्रो छ भने नि, त्यही भएर अब छोड्न पनि मिल्दैन, यत्रो बोकेर हस्पिटलभित्र कहाँ छिर्नु भनेर। अनि अब ठिक छ भनेर भनेको, अँ ठिक छ हो भनेर बुझ्यो केटोले, जे होस् यत्तिको बुझ्ने हुनुपर्छ कि। म बिना स्टार्टमै पो आइरहेको रहेछु।